परिसरमा आएका छौँ र 17 वर्षीय युकेश राईलाई बोन म्यारो क्यान्सर भइसके पछाडि उपचार गर्नका निम्ति यो सिभिल हस्पिटलमा ल्याइएको थियो र उपचार गर्दा गर्दै धेरै खर्च भइसकेको र घरको अवस्था पनि नाजुक रहेको कारणले, उपचार खर्चको अभाव भएको कारणले आज हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। कति लाग्ने हो खर्च होइन, अहिले उपचारको अवस्था कहाँ पुग्यो, के हुँदैछ भनेर जानकारी लिँदैछौँ। यता हुनुहुन्छ युकेश राईको बुवा हुनुहुन्छ र यता दाजु हुनुहुन्छ, उता दिदीहरू हुनुहुन्छ। चारैजनालाई स्वागत छ, नमस्कार हजुरलाई। यता हजुरको नाम?
दुर्गा हरि राई सर,
दुर्गा हरि राई। ए, तपाईँको छोरो?
छोरो मेरो।
ए, के भएको थियो, कहिलेदेखि यस्तो भयो, अहिले कस्तो छ भन्नुहोस् त।
अब खास भन्नुपर्दाखेरिमा चाहिँ यो हामीले पनि पहिला थाहा थिएन, यस्तो बिमारी पनि भएको थिएन।
हजुर।
यही आउँदो भदौमा चाहिँ उसको बिमारी पहिला एकैचोटि बन्मेरो भन्ने कुरा थाहा भएन मलाई।
ए, भदौमा?
हजुर, भदौ 9 गतेको कुरा हो।
हजुर।
अब गाउँको ठाउँ अब यस्तै हो, खेतीपाती गर्ने क्रममा चाहिँ हामीले भदौमा मकै भाँच्यौँ।
हजुर।
मकै ढोड गर्दा गर्दै उसलाई ज्वरो आयो।
ए।
ज्वरो आइसकेपछि अब तपाईँको घरमा अमिलो खाएछ, अमिलो खाइसकेपछि टाइफाइड भयो।
ए।
टाइफाइड भइसकेपछि अनि त्यहाँबाट चाहिँ अनि मैले तपाईँको पछि 2-3 दिनमा थाहा पाएँ। थाहा पाइसकेपछि हाम्रो घुर्मी लग्यो, घुर्मीको मेडिकलमा, जनसेवा मेडिकलमा। अनि उसले औषधि दियो। औषधि दिइसकेपछि तपाईँको त्यो औषधिले अलिकति ठिक भएन। ठिक नभइसकेपछि अनि तपाईँको हाम्रो गाउँघरमा नै एउटा डक्टर थिए, यसो औषधिहरू घरमा बोलाउँदाखेरि आउने, उसको नाम चाहिँ दिपेन्द्र बराल थियो।
ए।
उहाँलाई बोलाएँ मैले। बोलाइसकेपछि उहाँले सलाइन पानीहरू चढाउनु भयो, एक हप्ताको लागि औषधि दिनुभयो।
ए।
दिनु भइसकेपछि तपाईँको अलिकति भने जस्तो सुधार भएन। औषधि सकिएपछि फेरि नै मैले उसलाई खबर गरेँ डक्टरलाई, अनि उसले औषधि पठाइदियो। औषधि खाइसकेपछि बेलुका सक्यो, 6 दिनको औषधि पठाएको थियो। अनि तपाईँको बेलुका खाइसक्यो, बिहान त छोरा त बिसेक हुने ठाउँमा त तपाईँको खुट्टा चाहिँ टेकिएन, लालाक लुलुक भयो।
ए। ए।
अनि पछि मैले तपाईँको छोरालाई बोकेर भित्र बाहिर 10 मिनट 5 मिनट चाहिँ मैले बोकेर ल्याउने लाने गरेँ।
ए।
गरिसकेपछि अनि पछि नहुने भयो। नहुने भइसकेपछि मैले भदौ 13, 14, 15 गते चाहिँ मैले ओखलढुङ्गा मिसन लगेँ। ओखलढुङ्गा मिसन लानलाई फेरि क्यु धेरै बस्नुपर्ने भयो। अनि मैले रमाइलो डाँडाको त्यो यसो हेरेको एमबिबिएस डक्टर भन्ने ऊ देखेँ, स्वयम्वर देखेँ, अनि बोर्ड देखेँ।
बोर्ड देख्नुभयो।
अनि मैले यहाँ छिटो हुन्छ भनेर मैले त्यहाँ तत्कालै उपचारको लागि त्यहाँ भर्ना गरेँ। भर्ना गरिसकेपछि तपाईँको सबै चेकअप गर्दा गर्दै गर्दा गर्दै अन्तिममा तपाईँको उसले भन्यो कि तपाईँको छोरा यहाँ हुँदैन, यहाँ हुँदैन, तपाईँ तुरन्तै काठमाडौँ लानुहोस् भनेर भन्यो। अनि मैले बिहान जुन गाडी लगेको थियो रिजर्भमा, त्यही गाडीमा नै म तुरन्तै घुर्मी झरेँ। घुर्मीबाट भोलिपल्ट काठमाडौँ ल्याएँ। काठमाडौँ ल्याएर के अरे बानेश्वर के माथि उसको चाबेलको चाहिँ हेल्पिङमा भर्ना गरेँ। भर्ना गरिसकेपछि त्यहाँ तपाईँको अलिकति लफडा पनि पऱ्यो।
ए, के लफडा?
अनि लफडा के पऱ्यो भनेदेखि पहिला उहाँहरूले चाहिँ के गर्नुभयो भनेदेखि पहिला भट्टाभट्टी भर्ना गर्नुभयो।
ए।
भर्ना गरिसकेपछि चाहिँ अनि तपाईँको 2-3 घन्टा पछाडि तपाईँको बिमारी यहाँ हुँदैन, लानुहोस् भनेर भन्यो। अनि जम्मा त्यहाँ 20-21 हजार पैसा सिद्धियो। अनि त्यहाँबाट भाइहरूले अनि तपाईँहरूले यस्तो गर्नुहुने रहेछ, यहाँ नहुने रहेछ, अनि किन यो पैसा चाहिँ अब के हुन्छ, यो बिमारी अब के गर्नुपर्ने भन्दाखेरिमा यो हामीले अघि जुन फाइल बनाएको छौँ, यो फाइलले चाहिँ तपाईँको जहाँ लगे पनि यसले काम गर्छ भनेर अनि त्यहाँबाट अब भइगयो छोडिदिउँ, बिमारी झन् नाजुक अवस्था भयो। अनि त्यो यहाँ तपाईँको बिमारी हुँदैन भनेर भनिसकेपछि मेरो छोरोले सुन्यो। अनि छोरो रुयो,
ए,
म पनि रुएँ।
हजुर।
अनि जबरजस्ती फेरि एम्बुलेन्समा आएँ। आइसकेपछि यहाँ पनि आइसु बेड छैन के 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 भने अनि जबरजस्ती राखेँ। 2 बजीदेखि अनि उपचार सुरु भयो। ब्लड नपाएर ब्लड धेरै ठाउँ रातभरि खोज्यौँ, बहिनीहरूले भान्जीहरूले सघाउनु भयो। अनि त्यहाँदेखि उपचार गरेको गरेकै गरेको गरेकै हामी असोजको 6 गतेदेखि सुरु गरेको यहाँ। अनि त्यहाँदेखि हामी दसैँ पनि यहीँ थियौँ, बेला पनि अनि निस्क्यौँ, डिस्चार्ज भएर 15 दिनको लागि औषधि लानुहोस् भनेर दियो। 15 दिन नपुग्दाखेरि बेथा बल्झियो, घर लगेको थिएँ, छोरो साह्रै रुयो। दसैँको दिनमा मम्मी भेट्नु जान्छु अनि लगेँ। घर लगिसकेपछि सबै मुखबाट ब्लड विस्फोट भयो।
ए हजुर,
अनि फेरि ल्याएर भर्ना गरेको गरेकै अब छोराले हरेस खाइसक्यो। जम्मा 7 लाख रुपियाँ जति सिद्धिसक्यो।
ए 7 लाख सकियो।
7 लाख सकियो। अब तपाईँको पहिला पहिला
अहिले चाहिँ के खुट्टा?
अब अहिले चाहिँ एकदमै ऊ छ तपाईँको
हजुर,
समस्या के छ भनेदेखि मैले ल्याइसकेपछि पटक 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 मैले उपचार गर्दै थिएँ, गर्दा गर्दै अनि त्यहाँदेखि अहिले चाहिँ आएर के भयो भनेदेखिमा तपाईँको बिमारी नाजुक अवस्थामै पुग्यो।
त्यो फोन अफ गरिदिनु होला, कता हुनुहुन्छ? हजुर, ए हजुर,
नाजुक अवस्थामा कस्तो पुग्यो भनेदेखिमा तपाईँको प्रत्येक आइतबार फलपमा आउने अनि ब्लड चढाउने गरिएको थियो।
ए
अस्ति यो जाने आइतबार चाहिँ हामीले ब्लड चढाउँदा चढाउँदै छोरोलाई उल्टी भयो, बेसमारी भमिट गर्यो।
ए
अनि त्यहाँदेखि तपाईँको त्यो ब्लड त्यत्तिकै राखियो, त्यो छोडियो त्यो ब्लडलाई। अनि इमर्जेन्सीमा लग्यो। इमर्जेन्सीमा लगेपछि बेसमारी गाह्रो भयो, तपाईँको सबै उल्टी गर्यो।
हजुर,
उल्टी गरिसकेपछि अनि त्यहाँबाट फेरि हामीलाई माथि वार्डमा सार्यो।
ए
वार्डबाट फेरि आइसियुमा ल्यायो। आइसियुबाट चाहिँ अस्तिको दिन निस्केको। निस्किसकेपछि केही खानु भएको छैन, अहिले पनि तपाईँको उल्टी हुन्छ। अनि सबभन्दा छोराको विषयमा चाहिँ मलाई अरू केही समस्या देखेको छुइनँ यतिखेर, केही खानु नआउने, उल्टी गर्ने, डक्टरहरूले हुन्छ हुन्छ भनेर तपाईँको उपचार गरेको गरेकै छौँ। अब औषधि पनि धेरै महँगो महँगो हुँदो।
केही 20को 19 केही हुँदैछ कि छैन
तपाईँको कतिपय व्यथाहरू चाहिँ अलिक सुधार भएको, तर नयाँ व्यथा चाहिँ फेरिमा थपिएको।
थपिएको?
अब छोराले
के भन्छन् त डाक्टरले चाहिँ औषधि उपचार गर्दाखेरि निको हुन्छ, ठिक हुन्छ भन्नुहुन्छ कि?
अब यो चाहिँ यस्तो छ, हामी लगभग कहाँ पुग्यो भनेदेखिमा मैले सबै डक्टरहरूसँग सोधेको, यहाँको विशेष पौडेल शर्मा हुनुहुँदो रहेछ यहाँको ट्रान्सप्लान्ट गर्ने।
हजुर,
अब कुरो चाहिँ के छ समस्या भनेदेखिमा अब 5 महिनादेखि 9 महिनाभित्र तपाईँको छोराको ट्रान्सप्लान्ट गर्नुपर्छ, बनमेरो सुक्खा हो।
ए
मैले सबै तपाईँको इन्डियातिर यता गर्ने काम प्रक्रिया सबै गरिसकेँ। अब भएको पैसाहरू पनि करिब त्यसैमा लगानी भइसक्यो। अब आज एउटा रिपोर्ट आयो, अस्ति हामी जाउला खेल गएको। अब बाउ छोरा अब अरू छ भनेदेखि आफ्नै उसको दाजु दिदी भाइ छ भनेदेखिमा अब तपाईँको बनमेरो दिनु मिल्छ होइन भनेदेखिमा अब तपाईँले दिनु बाहिरबाट नमिल्ने, तपाईँबाट नै सम्भव हुन्छ होला भन्ने हामीले गेस गरेका छौँ भनेर भनेका छन्।
मिल्ने, बनमारो दिनु, बाहिरबाट नमिल्ने,
अब त्यो सब हजुर मेरो आफ्नै, अब किनकि उसको ऊ छैन, दाजु पनि छैन, भाइ पनि छैन, अनि त्यो नभएको कारणले हजुर एक भाइ दुई भाइ थिए।
ए त तपाईँ आफ्नै? हजुर, एक भाइ छोरो,
एक भाइ चाहिँ 79 सालमा 12को इक्जाम दिने बेला चाहिँ साथीभाइसँग पौडी खेल्ने बेलामा परीक्षा 2 दिन दिएर गयो सुनकोशी हर्कपुरमै, उसमा पानीमा कोसीमा बगेर घटना भयो 79 साल चाहिँ।
छोरीहरू छैन?
छोरी थियो, अब ऊ पराईको घर गएको, बिहे गरेको हुँदैन भने।
ए बिहे गरिदिनु भयो। ए ए
अब एउटै के छ भनेदेखिमा छोरा र मेरो अस्ति अब त्यो ब्लड म्याच हुन्छ हुँदैन भन्ने रिपोर्ट चाहिँ आइसकेको छ, भनेको छैन। आज एउटा आउँदैछ। मैले त्यो 70-80 हजार रुपियाँ तिरेर मैले त्यो म्याच हुन्छ हुँदैन त्यो ब्लड रिपोर्ट मलाई त थाहा हुँदैन, डक्टरहरूले कहिले भन्नुहुन्छ।
हजुर हजुर
त्यो आइसकेको छ, आज एउटा रिपोर्ट आउँदैछ। अनि अब छोराको अवस्था एकदम नाजुक, एकदम नरुन्छ।
हजुर,
उसको बहिनी छ एउटा सानै, अब ऊ के भन्छ भनेदेखिमा म अब बाँच्दिनँ, एकचोटि चाहिँ म मेरो बहिनीलाई भेटाउनु
ए
बाँच्छ बाँच्दैन केही थाहा छैन। अब
यो युकेशले त्यसो भन्नुहुन्छ?
मेरो हजुर धेरै आज पनि भन्यो, बोल्छ अलिअलि उसले भन्यो हात खुट्टा चल्छ, पिसाबहरू ओछ्यानमै गर्छ ती।
बोल्नु चाहिँ हुन्छ, हात खुट्टा चाहिँ अझै पनि चल्दैन।
अनि म जहिले पनि मेरो कामै म हिँड्नु नसकेको नपाएको कारण पनि यही हो। पिसाब भनेको दिनुपर्छ कम्बोमा, अनि लगेर म फाल्छु। अनि अब दिशा त धेरै दिन भयो खाएको पनि छैन, गरेको छैन। अनि सबै साथीभाइहरूले नआत्तिनु भन्नुभएको छ। अब मलाई छोराको भोलिबाट एकदम दुःख चल्छ। म मेरो बहिनी देख्थेँ, म विशेष भन्छ
मम्मी चाहिँ कहाँ हुनुहुन्छ घरमा? बहिनी चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
घरमा छ, हजुर
बहिनी चाहिँ कहाँ हुनुहुन्छ त? उहाँको बहिनी ए घरमा, ज्वाइँको घरमा?
घरमै त्यो
ए सानो, अर्को सानो।
होइन, अर्को सानो बहिनी छ, 6-7 वर्ष 8-9 वर्ष छ। अनि त्यो अब त्यसको के कुरा गर्नु।
बिचरा।
अनि दाईहरू छैनन्। अब उयो अब भएको अब मलाई पिर लागेको चाहिँ मैले अब हुन त छोरी मान्छेलाई हेला गरे जस्तो हुन्छ, तर अब एउटै भएको छोरा पनि तलमाथि भयो भनेदेखिमा अब हामीले बाँच्ने कसरी भन्ने पिर हो। अनि अब
कति लाख कति लाग्छ अरे पैसा चाहिँ?
25देखि उँभो लाग्छ भनेको छ, उँभो लाग्छ भनेको छ।
25 लाखदेखि उँभो।
अब कति
नेपालमै सम्भव हुने कि इन्डिया लानुपर्ने?
यहीँ नै हुने, यहीँ डाक्टर विशेष पौडेलले शर्माले चाहिँ उहाँले ट्रान्सप्लान्ट गर्नुहुने।
यहीँ नै, यही सिभिलमै हुने।
अब कुरा सुन्दाखेरि अब यहाँ त के के छ कि कोहीले हुन्छ भन्छन्, कोहीले हुँदैन भन्छन्। अब मैले यही गर्नुपर्छ भन्ने निर्णय पनि लिनु सकेको छैन।